नमस्कार, इलेक्सन एक्सप्रेसको यो विशेष समयमा यहाँहरूलाई स्वागत छ। आज हामी विशेष गरेर मौन अवधि छ। हिजोदेखि मौन अवधि सुरु भइसकेको छ। यो मौन अवधिमा प्रचार प्रसार गर्न, उम्मेदवारहरूले आफ्नो चुनाव चिन्ह लिएर मतदाताको घर दैलोमा जान, सभा सम्मेलन गर्न यसलाई बन्देज गरिएको अवस्था छ। सञ्चार माध्यममा पनि त्यो खालका गतिविधिहरू नगर्न भनेर भनिएको छ र त्यसको पालना गर्दै सहकर्मी प्रकाश गिरी र म उपस्थित भएका छौँ आजको यो इलेक्सन एक्सप्रेस 2082 को लागि।
नारायणजी, अब मौन अवधि छ, बोल्न मिल्ने कुरा थोरै छन्, सुन्न मिल्ने कुराहरू धेरै छन्।
धेरै छन्।
त्यसकारणले कति भन्ने कति सुन्ने होइन। खासमा यो मौन अवधि हो कि यो ध्यान अवधि हो यो?
अब यसलाई हामीले भन्दाखेरि त मौन, अब सूचना निकाल्दाखेरि मौन अवधि, तर यो बेला चाहिँ मतदाता, उम्मेदवार, दलहरू एकदम शान्त ठन्डा भएर ध्यान गर्नुपर्ने हो खास।
त्यही त
तर यही बेलामा धेरै खबरहरू पनि आइराखेका छन् फेरि।
होइन, जस्तै मत कसलाई दिने, मत कस्तालाई दिने, पार्टी कसरी छान्ने, उम्मेद्वार कस्तो चयन गर्ने, तपाईँ एकदम ध्यानपूर्वक सोच्नुभयो भनेदेखि मात्रै सम्भव हुन्छ क्या यो काम। त्यसको लागि तपाईँसँग पहिला सूचना हुनु पर्यो, त्यो पनि तथ्यपरक होइन।
सूचना आउनु पर्यो।
त्यो सूचना लिइसकेपछि त्यो सूचनाको विश्लेषण गर्नु पर्यो, अनि बल्ल तपाईँले चयन गर्नु पर्यो होइन। चुनाव त 21 गते हो नि त, त्यसकारण यो मौन अवधि होइन, यो ध्यान अवधि हो नारायणजी। यो
ध्यान गरेका छन् त दल, मतदाताले अथवा उम्मेदवारले, जसलाई यो मौन अवधि भनिएको छ, मतदातालाई पनि मौन अवधि भनिएको छ, कसैले प्रचार प्रसार गर्न नपाउने भनिएको छ, के शान्त ध्यान गरेरै बसेका छन् त?
मतदाताले भनिएको छ।
बडा विचित्रको कुरा छ नि यो त।
मलाई लाग्छ मतदाताहरू चाहिँ ध्यानमग्न नै छन् र उनीहरू एउटा मनस्थितिमा पनि छन् जस्तो लाग्छ क्या मलाई। जस्तै उनीहरू कुन मनस्थितिमा भने दिनदिनै मान्छेको मन भनेको बदलिरहेको हुन्छ क्या। जस्तै तपाईँ एक हप्ता अगाडि तपाईँको मनमा जुन कुरा खेलिरहेको थियो, मलाई लाग्छ आज त्यो कुरालाई खेलिरहेको छैन
बिस्तारै बिस्तारै त्यो डाउन हुँदै जान्छ।
होइन, भन्नुहोस् न। किनभने एउटा कुराले ठाउँ लिन्छ, त्यसलाई मान्छेले अनेक ढङ्गबाट विभिन्न कोणबाट, आठै कोणबाट त्यसको विश्लेषण गर्छ।
पक्कै पनि यो मौन अवधिमा सबैले सोचिराख्ने कुरा हो। निर्वाचन आयोगले मतदाता शिक्षा पनि सञ्चालन गर्यो। मतदाता शिक्षा सञ्चालन गर्दै गर्दा अहिलेको मतपत्र केही ठाउँमा एकदमै सानो मतपत्र छ भने केही जस्तै राजधानी जस्तो ठाउँमा, उपत्यकामा धेरै ठुलो ठुलो मतहरू के अरे मतपत्रहरू छन्।
अब त्यो उम्मेदवारमा पनि भर पऱ्यो नि त। जस्तै मान्नुहोस् कुनै एउटा निर्वाचन क्षेत्रमा 4जना मात्रै उम्मेदवार छन् भने एउटा कुरा
होइन, पक्कै पनि त्यो कस्तो भने मतपत्र जति पनि छापिएको छ र निर्वाचन आयोगले जसरी सूचना सम्प्रेषण गरेको छ र सूचना सर्कुलर गरेको छ, यसका आधारमा मतपत्रहरू कतै साना छन्, कतै ठुला छन्। मतदाताहरूलाई अहिले चाहिँ मतदाता शिक्षा जसरी दिएको छ, मतदान भइसकेपछि त्यो मत बदर नहोस्, मतदाताले दिएको मत सदर होस् भन्नको लागि एकदमै गम्भीर रूपमा निर्वाचन आयोग लागि परेको थियो र अहिले चाहिँ निर्वाचन अधिकृत सहितको टोलीहरू मतदान स्थलमा लगभग लगभग पुगिसकेको अवस्था छ। यो सबै हेर्दाखेरि अब मतदान गर्न मात्रै बाँकी छ र यो अवधिमा अहिले जुन मौन अवधि राखिएको छ, मतदाताहरूले सोचेका होलान् पक्कै पनि कहाँ मत खसाल्ने, कसरी खसाल्ने, कता के गर्दाखेरि के हुन्छ भनेको त्यो मतपत्रलाई सुरक्षित साथ कसरी त्यो मतपत्रको बक्समा राख्ने, बाकसमा।
पक्कै पनि। खासमा नि नारायणजी, जस्तै मतदान गर्ने भनेको चाहिँ जस्तै उम्मेदवार, चुनाव चिन्ह र होइन कहाँनिर कुन कोष्ठमा राइट चिन्ह लगाउने भन्ने मात्रै अथवा स्वस्तिक चिन्ह लगाउने भन्ने मात्रै मतदान होइन नि त।
पक्कै पनि त्यो स्वस्तिक चिन्ह, तर यहाँनिर चाहिँ मतदाताले सोच्नुपर्ने कुरा छ।
त्यहाँनिर चाहिँ तपाईँले त्यसलाई जस्तै भनौँ न एउटा सामान्य प्राविधिक कुरा नै गर्ने हो भने जस्तै तपाईँको हातमा मतपत्र पर्यो, तपाईँले सरर त्यो मतपत्र हेर्नुभयो, तपाईँले कुनै इच्छाइएको पार्टी, उम्मेदवार, चिन्ह होइन छान्नुभयो।
इच्छाइएको चिन्ह
त्यो छानिसकेपछि तपाईँले त्यो स्वस्तिक चिन्हलाई लगेर ट्याक्क लगाएर होइन रङ नलतपतिकन, रङ लतपतिनु भएन नि त, अनि बदर भइहाल्छ।
लतपतिनु भएन, त्यो त बदर भइहाल्छ।
फेरि अर्को कुरा, तपाईँले त्यो स्वस्तिक चिन्ह लगाइसकेपछि पनि त्यो कोष्ठ अथवा त्यो ब्राकेटभन्दा बाहिर आयो भने अथवा लगाउनु पर्ने दाहिनेपट्टि छ, लगाउनु पर्ने भयो देब्रेपट्टि भनी, त्यो त बदर भयो नि त। कतिपय मान्छेको हामीले सुनेका छौँ, पछाडिपट्टि पनि स्वस्तिक चिन्ह लगाइदिएको नि हामी देखेका छौँ, सुनेका छौँ क्या। भनेको म यसो विचार गरेको, त्यो मतदान गर्नु भनेको चाहिँ जहाँ पाए त्यही लगेर स्वस्तिक चिन्ह लाउनु पनि होइन, स्वस्तिक चिन्ह लाउँदै मतदान पनि हुँदैन। सही उम्मेदवार छान्न सक्नुभयो तपाईँले भनेदेखि तपाईँको मतको सदुपयोग भयो। उम्मेदवार तपाईँले सही ढङ्गले चयन गर्न सक्नु भएन भने तपाईँले स्वस्तिक चिन्ह सही कोष्ठमा लगाएर मात्र के हुन्छ र? परिणाम त गलत आउँछ।
परिणाम गलत आउँछ। यो एउटा पाटो, परिणाम जेसुकै आओस्, अब त्यतातिर पनि नजाउँ। मतदान गर्ने कसरी भन्ने एउटा पाटो छ। मतदान गर्दै गर्दा निर्वाचन आयोगले यसभन्दा अगाडिका निर्वाचनमा जति पनि मतदान भएका ठाउँहरूको मतपत्रहरू गणना गर्दै गर्दाखेरि जति मत बदर भयो त्यो बदर सङ्ख्यालाई अहिले न्यूनीकरण गर्न खोजिराखेको छ। त्यसकारण उसले लगभग 10-15 दिन चाहिँ उसले मतदाता शिक्षा अभियान चलायो, ठाउँ ठाउँमा ग्राउन्ड लेभलमा चलायो।
चलायो।
हामी निर्वाचन यो एक्सप्रेसकै अभियानमा
यो चाहिँ तपाईँको कुरा रोकेँ मैले। जस्तै यो चाहिँ निर्वाचन आयोगको मात्रै जिम्मेवारीको विषय हो जस्तो लाग्दैन क्या मलाई। यो चाहिँ राजनीतिक पार्टीहरूको पनि जिम्मेवारी हो क्या, होइन भन्नु न।
पक्कै पनि, पक्कै पनि।
मत बदर भयो भने त उनीहरूले पाएको मत पनि त बदर हुने हो नि त, पार्टीहरूले पनि त सिकाउनु पऱ्यो नि यसरी हाल्नुहोस् मत भनेर।
यो कुरा पक्कै पनि अहिलेको मतदाता सचेत छ र त्यो अनुसार गरेको छ। र यो मौन अवधिमा उसले चाहिँ अब कसलाई के गर्ने भन्ने कुरा आफूले डिसिजन गर्ला, तर मतपेटिकामा सुरक्षित साथ कसरी जाने म मतदान स्थलमा र मैले मत कसरी दिने र मत खसालिसकेपछि त्यो मत दिइसकेको पेपरलाई, मतपत्रलाई कसरी पट्याउने र मैले सुरक्षित साथ त्यो बाक्समा कसरी बाकसमा कसरी त्यो मतपत्र छिराउने भन्ने समयको ज्ञान तयारी, पूर्व तयारी भएर अहिले मौन तपाईँले अघि भनेको ध्यान गरेर म यो ठाउँमा यसो गर्छु, यसो गर्छु, यसो गर्छु, पक्कै मतदाताको मनमा त छ।
ध्यान गरेर छ। अनि फेरि त्यहाँ खसालिसकेपछि अब तपाईँको मतपेटिकामा मतपत्र पट्याइवरी तपाईँले खसाल्नुभयो, तपाईँको काम त सिद्धियो। सबैभन्दा ठुलो सुरक्षा चाहिँ त्यो मतपेटिकाको सुरक्षा चाहिँ अब सबैभन्दा ठुलो विषय भयो क्या, होइन भन्नुहोस् त।
सबभन्दा चुनौतीको विषय पनि त्यही छ।
किनभने हामी कहाँ त बाक्सा नै
होइन, त्यो
अहिले एउटा शब्द खुब चलेको छ नि, हानिदिने भन्ने होइन, बाक्सा नै हानिदिने चलन छ नि त, होइन?
हानिदिने हानिदिने, दगुराइदिने दगुराइदिने, बाक्सा दगुराइदिने।
धोक्राइदिने धोक्राइदिने।
ओके, तर त्यो भन्दै गर्दाखेरि अहिले जुन मतदान स्थलहरूमा सुरक्षाकर्मी, निर्वाचन प्रमुखहरू, जुन त्यो मतदान अधिकृतहरू पुगिराख्नु भएको छ, केही घटनाहरू पनि घटेका छन् प्रकाशजी। जाँदै गर्दा रामेछापमा हिजो एउटा गाडी दुर्घटना भयो, जुन निर्वाचन अधिकृत सहित एकजना प्रहरीको मृत्यु भयो।
त्यही त
तलसम्म खसेको त्यो दृश्य हेर्दै एकदमै दर्दनाक छ।
खसेको कस्तो है।
भनेको हामीसँग विकासहरू भएका छन्, तर विकास कस्तो भएको छ भने विनाश खालको विकास कि भनेको बाटोघाटो जुन लेभलमा हुनुपर्ने, जुन मापदण्डमा हुनुपर्ने त्यो नमुने जहाँ त्यहीँ खनेको खने, त्यो अब बाटो सहज छ भनेर गए, नचानेको बाटो नचिनेको बाटो सुरुवाती चरणमा जाँदाखेरि त्यो दुर्घटना बेहोर्न पर्यो।
त्यो दुर्घटनामा दुई तिनवटा कारण हुन्छन् क्या नारायणजी, जस्तो मलाई लाग्छ। एउटा त तपाईँको ड्राइभरकै लापरवाही भइहाल्यो होइन, अर्को मेकानिकल इरर हुन्छ क्या। जस्तै अब तपाईँको ब्रेक लगाउनु खोज्नुभयो लागेन होला, अथवा चाहिँ अरू केही त्यसमा इररहरू आयो होला, नट बोल्टहरू लुज भयो होला, के भयो होला, टायरको हावा पङ्क्चर भयो होला, अथवा पड्क्यो होला, 50 कुराहरू छन् त्यसमा होइन।
ब्रेक लागेन होला।
त्यसपछि आउँछ सडक होइन, तर मान्छेले कसलाई गाली गर्छ?
सडक
ड्राइभरलाई।
ड्राइभरलाई समस्या त्यहाँनिर छ,
तपाईँ सडक कस्तो बनाउनुहुन्छ त्यो मतलब छैन। हाम्रो सडक कस्तो छ हेर्नुहोस् न, यताबाट मोडेर छल्न खोजे पनि खाल्डोमा जान्छ, उताबाट मोडेर छल्न खोजे पनि खाल्डोमा जान्छ होइन।
खाल्डोमै जान्छ।
खाल्डो भनेको अब यो
भनेको सडकको स्तर उन्नति खन्न त खनियो, सडक सबै ठाउँमा पहुँच पुर्याइयो, तर त्यसको स्तर उन्नति हुन सकेन, जसका कारण त्यो फ्रस्ट्रेसन त्यो एउटा ठाउँमा छ।
सकेन
त्यतातिर नजाउँ आज, किनभने हामीलाई पनि त्यो मौन अवधि लागिराखेको छ।
हो,
अनि अर्को कुरा के छ भन्दाखेरि त्यो त एउटा दुर्घटना भयो, तर यो निर्वाचनमा गएका कर्मचारी पनि बस्दा बस्दै निधन भएको, खाना बनाउँदा बनाउँदै निधन भएको, यस्ता घटनाहरू सुनिएका छन्।
दुर्घटना भयो। यो चाहिँ धेरै कुराहरू छन् क्या। जस्तो हामी कहाँ चाहिँ अलिकति यो पछिल्लो समयमा एउटा के देखिरहेको छु भने दुर्घटनाहरूमा, दुर्घटना त आफैमा दुर्घटना हो, त्यो जानी बुझिकन हुने कुरा भएन, त्यो अनेक ढङ्गबाट हुन्छ होइन। त्यसमा म धेरै डिटेल्स केही पनि जान चाहिनँ। हामी कहाँ अलिकति लापरवाहीको मात्रा पनि असाध्यै बढी छ क्या।
छ।
जस्तै तपाईँले एउटा केही गर्न खोज्नुभयो भनेदेखि, जस्तै गाडी चलाउनेले एकदम म 10-15 जना मान्छे बोकेर हिँडेको छु, तिनीहरूको जीवन मेरो हातमा छ भन्ने त्यो गम्भीरतापूर्वक नलिदिने लापरवाही छ नि त। सडक निर्माण गर्नेले त्यही कुरा गरिदिने, अथवा मत हाल्नेले पनि मैले आज यति मत हाल्दाखेरि 5 वर्षसम्मको लागि यसको मतको म्यान्डेट हुन्छ, त्यसकारण मैले सोच विचार गरेर हाल्नुपर्छ भनेर नगरिदिने, आवेगमा क्या त्यसलाई म दिन्छु आवेगमा हालिदिने। उम्मेदवार पनि त्यसलाई त म नहराई छोड्दिनँ भनेर उम्मेदवार उठिदिएका छन्। स्वतन्त्र पनि उठिदिन्छन्, 10 जना 15 जना 20 जना 40 जना 41 जना के भनेर उठेका होलान्। यी धेरै कुराहरू छ क्या यो मतलब यो कुराहरूमा। तर अहिले हामीले यो मौन अवधि कि ध्यान अवधि भनेर भनेकै कुरा के हो भने हो यही बेला नै हो सोच्ने, यही बेला नै बडा ध्यानपूर्वक आवेगमा आएर, रिसमा आएर, उत्तेजनामा आएर अथवा घृणा भाव भएर तपाईँले मत हाल्नुभयो भने कुनै तपाईँको परिणाम तपाईँले पाउनुहुन्न।
तर जे डिसिजन गरे तापनि, जे गरे पनि आवेग, उत्तेजना र जुन रिसलाई थाती राखेर पहिला देशलाई सम्झिएर, भोलिको भविष्य सम्झिएर मतदान गर्नुपर्छ। निर्वाचन आयोगले पनि त्यो आह्वान गरेको छ र सबै मतदाताको मनमा पनि त्यो छ भन्ने हामीलाई विश्वास छ।
र निर्णय गर्ने बेलामा चाहिँ तपाईँलाई एउटा मात्रै प्रश्न छ, तपाईँ यसले निर्णय गर्नुहुन्छ कि यसले? कुरा सिम्पल छ। अब यसमा
दुवैलाई लगाउनु भयो भने राम्रै निर्णय गर्नुहुनेछ, एउटा मात्रै लगाउनु भयो भने बिग्रन सक्छ है।
अब त्यस कारणले अब तपाईँ कुनले निर्णय गर्नुहुन्छ तपाईँहरूमा भर पर्यो।
त्यसकारण चाहिँ
अब अलिकति अगाडि बढौँ, जस्तै मौन अवधिभन्दा थोरै अगाडि बढ्दाखेरि जस्तै मतदाता के गरिरहेको होला नारायणजी, तपाईँ यसो सोच्नुहोस् त। अहिले त मान्छे झ्याली पिट्दै मत माग्न पनि गएको छैन, नारा जुलुस पनि छैन, होइन, केही पनि छैन नि त। त मतदाता के गरिरहेका होलान्?
तर एउटा भयो यहाँनिर मतदाताहरू के गएर, किनभने अहिले मौन अवधि छ, कोही जाँदैन, घरमा पनि आउँदैन, सभा पनि छैन, सामाजिक सञ्जाल कतै केही पनि छैन, सञ्चार माध्यमले केही पनि फुकेको छैन, के हो कसो हो भन्ने पनि छैन।
इन्ट्रेस्टिङ छ नि, छैन? छैन।
तर चर्चा अहिले मतदाताले घरमा बसेर भनेको आफन्त इष्टमित्रहरू छिमेकीहरू बसेर ए लौ के गर्ने हो भनेर सोधपुछ चाहिँ पक्कै गरेका छन् अहिले।
गरे होला। मलाई के लाग्छ, मलाई चाहिँ के लाग्छ भने अहिले चाहिँ साँच्चैकै मन्थन चाहिँ यो शब्द मन्थन चाहिँ अहिले मतदाताले गरिरहेका होलान् क्या।
अहिले भइराखेको छ।
घर परिवारमा पनि जस्तै ए कसलाई मत हाल्ने, को उम्मेदवार ठिक, अहिले बल्ल भइराख्या होला जस्तो लाग्छ क्या मलाई। हिजो अस्ति चाहिँ मान्छे अब हुन्छ नि, मान्छे एउटा मुडमा हुन्छ, अब अहिले त फुर्सद भयो, सरकारले पनि बिदा दिएको छ, अब परिवारकै सदस्यले पनि कसले कहाँ भोट हाल्दैछ भने बल्ल आज चाहिँ थाहा हुँदैछ होला क्या। नत्र भने परिवार पनि तपाईँले भनेर तपाईँको परिवारको सदस्यले भोट हाल्छ अहिले कहाँ मान्छ त्यो, होइन?
मान्दैन, स्वतन्त्रता छ।
त हामी कहाँ चाहिँ मेरो 50 भोट छ, मेरो 500 भोट छ भनेको।
यो त हामी बारम्बार भनिराखेका छौँ।
अर्को एउटा उम्मेदवारहरू चाहिँ के गरिरहेका होला नि त?
हो, यहाँनिर प्रश्न, उम्मेदवारहरू साँच्चै भन्ने हो भने अहिले अलिकता टाइट सुरक्षाकर्मीको व्यवस्थापन, मतदान स्थलको त्यो सुरक्षा व्यवस्थापन र गस्ती जुन भइराखेको छ, यसमा पनि अहिले छिट्टफुट्ट आइराखेका छन् नि, छिट्टफुट्ट आइराखेका छन् नि, चामलका बोरा, मदिरा, अनि त्यसपछि पैसा, ए नखिच्नुहोस् है, नखिच्नुहोस् नखिच्नुहोस्, राम्रो हुँदैन नि भनेर तर्साएको अवस्था, गाडी एकदम ल्यान्ड क्रुजर टाइपका गाडीहरू, तर त्यस पछाडि चाहिँ टन्न पैसा।
यस्तो उस्तो
यो चाहिँ अलिअलि चाहिँ चलखेल हुन खोजेको हो कि भन्ने छ। तर त्यसलाई चाहिँ सुरक्षाकर्मीले र सचेत मतदाताले त्यहाँनिर चाहिँ ब्रेक गरेको पनि देख्न सकिन्छ र सामाजिक सञ्जालमा आइराखेका छन् ती समाचारहरू।
सकिन्छ। यो सूचना पनि कसरी आइरहेको छ भने सुरक्षाकर्मीको पहुँचमा भएको कारणले आएको त हो नि। उनीहरूले नियन्त्रणमा लिए, के गरे कसो गरे भनेको हाम्रो सुरक्षा त्यस्तो फितलो पनि छैन।
छैन
यदि त्यो थियो भने त समातिँदैन थियो नि त।
पक्कै पनि अहिले त
त्यस कारणले म फेरि यो हाम्रो सुरक्षाकर्मीहरूलाई चाहिँ म धन्यवाद भन्न चाहन्छु, किन उनीहरू सक्रिय छन्।
सक्रिय छन्।
मैले अघि एकजना उम्मेदवारले फोन गर्दै हुनुहुन्थ्यो कि, यसो गफसफ गरियो यताउता, उहाँको फोनको प्रयोजन बेग्लै थियो, यद्यपि थोरै कुराकानी भयो। अनि उहाँ मैले भने अहिले त उम्मेदवारलाई त बडा सकस होला नि त, सकसपूर्ण स्थिति होला, तपाईँ त हिँडिराख्नु भएको छ के हो भनेको। उहाँले के भन्नुभयो भने अरे यार म पनि त मान्छे हो नि, मैले साथीभाइ भेट्नु नपाउने, मैले गफ गर्नु नपाउने, म चिया खानु जानु नपाउने। तपाईँले चिया खाने बित्तिकै त तपाईँले मत मागिहाल्नुहुन्छ नि, त्यसो गर्नु पाइन्छ भनेको। म साथीभाइसँग त हिँड्न पाउँछु नि, मेरो साथीभाइ टोलभरि छ नि त, के गर्ने मतलब।
छ छ छ छ छ छ यो किनभने यस्तो छ नि त, राजनीति हामी परम्परागत शैलीमा चलाइराखेको शैली त त्यही नै हो नि, र धेरै मानिसहरूले भनेका थिए, त्यही भएर पनि त निर्वाचन आयोग र सरकार सतर्क छ नि त यो मौन अवधिमा।
त्यही नै हो। हाम्रो कहाँ चाहिँ त्यो सानोभन्दा सानो लुप होल्सहरूमा पनि भित्र पस्ने चलन छ क्या।
चलन छ हो, मेन समस्या त्यही हो।
ए मौन अवधि छ, यति बेला प्रचार गर्नुहुन्न, यो गर्नुहुन्न, त्यो गर्नुहुन्न, मन ठिक छ चुप लाएर बस्छु, त्यो होइन क्या। केबाट चाहिँ छल्न मिल्छ, छल्ने काम चाहिँ
दलहरू आधिकारिक रूपमा कहीँ पनि छैनन्, मौन नै छन्, तर दलले उठाएका उम्मेदवारहरू मौन छैनन्, एकदम गतिशील भइराखेका छन् अहिले।
अब कसै टेलिफोन गर्नलाई त कसैले रोकेन नि त।
कसैले रोकेन नि, अत्यन्तै गतिशील भएका छन् कि भनेको यो हिजो आजको आज र भोलि अति नै गतिशील हुनेछन्,
त्यसैले यो मौन अवधि पूर्णतः मौन अवधि होइन, कोही हो माइकिङ गरिएनन्, प्रचार गरेनन्, होइन, दौडिएनन्, तर आफ्नो स्वाभाविक रूपमा आफ्नो गतिविधि चाहिँ माने मान्छे मान्छे हो, मान्छेको मान्छेसँग भेटघाट हुन्छ, कुरा हुन्छ, त्यो चिज चाहिँ मलाई चलेकै होला जस्तो लाग्छ।
होइन? अब यो तो
यद्यपि आचार संहितालाई हामी सबैले पालना गर्नुपर्छ, किनभने हामीले एउटा निष्पक्ष रिजल्ट पनि खोज्या हो, फेयर गेम खेल्नुपर्छ होइन।
सम्मान गर्नुपर्छ, मान्नुपर्छ, पालना गर्नुपर्छ।
चिट चोरेर पनि पास त हुन्छ नि मान्छे, होइन,
हुन्छ त मान्छे यताबाट चोरेर हुन्छ कि यताबाट लुकाएर हुन्छ कि छलेर हुन्छ कि पास त हुन खोज्छ।
अनि पास त हुन खोज्छ,
अब त्यो पासले चाहिँ कस्तो परिणाम दिन्छ, के मजा आउँछ, त्यो आउनेवाला छैन।
के मजा आउला र?
अब यहाँनिर अर्को पनि कुरा गरौँ कि यही आचार संहिताभित्रै बसेर निर्वाचन आयोगले खटाएका कर्मचारीहरू ठाउँमा पुगिसकेका छन् र जुन जुन ठाउँमा मतदान स्थलहरू छन् त्यसमा पूर्वाधारहरू निर्माण गर्ने काम अहिले भइराखेको छ। सुरक्षाकर्मी स्थानीय सहितको टिमबाट अब कसरी कुन लाइन कसरी कस्तो शान्तिपूर्ण निष्पक्ष भयरहित वातावरणमा कसरी निर्वाचन गराउने, त्यो माहौल कस्तो क्रिएट गर्ने, अब त्यहाँ सर्वदलीय स्थानीय सर्वदलीय बैठकहरू बसाल्ने कामहरू अहिले त्यहाँ टिमहरूले गरिराखेको छ। कुनै टिम जाँदैछ भने कुनै टिम गएर काम गरिसकेको अवस्था छ भनेपछि अब निर्वाचन आइसक्यो है, आइसक्यो, निर्वाचन हुँदैन होइन, अब निर्वाचन हुन्छ, सोच्नु पर्यो, राम्रोसँग सोच्नु पर्यो।
आइसक्यो, अब त निर्वाचन हुँदैन भन्नेलाई त सरकारले पक्राउ पनि गर्न थालिसकेको छ होइन।
अब निर्वाचन पक्का पक्की हुन्छ, तर कसलाई छान्ने के गर्ने भन्ने कुरा तपाईँहरूको हातको कुरा
यो निर्वाचनको कुरा भनेर चाहिँ केवल निर्वाचनको भोट हाल्ने भोट माग्ने मात्र कुरा होइन, यो चाहिँ देश बनाउने कुरा हो। मैले अहिले यसो सोचेको, हाम्रो जनताले खोजेको चाहिँ जम्मा एउटा 5 वर्ष चल्ने स्थिर सरकार हो।
हो।
उहाँले खोजेको ठुलो कुरा केही पनि होइन, होइन। त्यो तिर्सनामा अहिले हाम्रो नेपाली जनता छन्। 5 वर्षसम्म, 15 सालदेखि आजसम्म कुनै एउटा सरकार चलेको छैन हामीसँग।
छैन, भए पनि चलेको छैन, भए पनि चलेको छैन, बिचमा ब्रेक भइराखेको छ, त्यो आफ्नो ठाउँमा छ।
7 सालदेखि नै भनौँ, अझ 7 सालदेखि नै छैन होइन। बहुमत प्राप्त भए पनि चलिराखेको छैन। त्यसकारण अहिले खोजेको म के देख्छु भने आम मतदाताले कि एउटा स्थिर सरकार हामीसँग होस् भनेर। र धेरै मान्छेको भनाइ के छ भने यसपालिको संसद चाहिँ हङ पार्लियामेन्ट हुन्छ भन्ने छ। मतलब कसैको पूर्ण बहुमत आउँदैन। पूर्ण बहुमत नआउँदाखेरि एउटा दल र अर्को दल मिलेर सरकार बनाउनु पर्ने हुन्छ। धेरै दल संसदमा गयो भने धेरै दल मिलेर सरकार बनाउनु पर्ने हुन्छ भनेर। अब यहीँनिर छ क्या गाँठी कुरा लुकेको। हामी खोजिरहेका छौँ पूर्ण बहुमतको सरकार। मतदानबाट यदि धेरै दलहरू संसदमा पुगे भने धेरै दलहरू मिलेर सरकार बनाउनु पर्ने हुन्छ, जुन टिकाउनको लागि असाध्यै कठिन हुन्छ र अनावश्यक अनैतिक सम्झौता पनि सरकार बनाउने दलले गर्नुपर्ने हुन्छ।
तर निर्वाचन मतदाताहरू मौन अवधिमा बस्दै गर्दाखेरि नेपालमा रहेका मतदाता त एक ठाउँमा छन्, विदेशमा रहेका मतदाताहरूलाई धेरै चर्चा भयो बिचमा। ओहो, विदेशमा रहेका नेपालीले पनि मतदान गर्न पाउनु पर्यो, सरकारले भन्यो हामी गर्छौँ, तर उहाँहरू आउन पाउनु भएको छैन। परिस्थिति अहिले बेग्लै छ, त्यसको बारेमा अहिले चर्चा गरौँला। तर उहाँहरू जहिले पनि मतदानबाट वञ्चित हुनुहुन्छ। उहाँहरूले रेमिटेन्स पठाउनुहुन्छ देशका लागि, देश त्यही अर्थतन्त्रमा चलिराखेको छ रेमिटेन्सको भरमा, र तिनै मतदाताहरू मतदानबाट वञ्चित छन्। साँच्चीकै भन्यो भने यो विडम्बनाको विषय हो। अब कहाँनिर ल्याप्सेसहरू छ, कहाँनिर लुपहोलहरू छन्, त्यो आफ्नो ठाउँमा छ। दलहरू, हरेक दलहरूले, अब अघि पनि हामी चर्चा गरेका थियौँ नि त, एनआरएनले धेरै प्रयास गर्यो, हुन्छ हुन्छ त भनियो, तर अहिले 1 करोड 89 लाख जति छन् होइन मतदाता, ती मतदातामा अझै थपिए भने 3 करोडमा चाहिँ कमसेकम 2-2.5 करोड चाहिँ हुन्थे होला।
अब त्यो पनि पाएनन् भनेको उहाँहरूलाई त्यो एउटा चासोको विषय छ। भनेको मैले फेरि विदेशमा बसेका नेपालीहरूलाई एकदम पक्षपोषण गरेर तिनीहरूलाई दिनु पर्थ्यो भन्न खोजेको होइन, कतै नीति नियमले बाँध्यो होला, त्यसलाई फुकाएर ती पनि त नेपाली हुन् नि, उनीहरूको पनि त चाहना होला, त्यो किन गर्न हुन सकेन, के कारणले भएन भन्ने चाहिँ अहिले चाहिँ मेरो मनमा आएको कुरा है प्रकाशजी।
खासमा अब उनीहरूलाई हामीले एउटा विधि मार्फत मतदानको बाटो खुल्ला गरिदिएको खण्डमा आखिर उनीहरू पनि त बिहानदेखि रातिसम्म नेपालमा के भइरहेको छ भनेर चासो लिइरहेका छन्।
अत्यन्तै चासो लिएर बसेका छन्,
बिहान उठ्ने बित्तिकै उनीहरू भन्छन्, बिहान उठ्ने बित्तिकै सबैभन्दा पहिला हामी न्युज स्क्रोल गर्छौँ नेपालमा के भइरहेको छ भनेर। बाढी आए पनि चिन्ता, हिउँ परे पनि चिन्ता, पानी परे पनि चिन्ता, पानी नपरे पनि चिन्ता। किनभने उनीहरूको आधा ज्यान उता छ, मन यता छ नि त होइन।
आधा यतातिर मन यतातिर मन
त्यस कारणले हामीले ती मानिसहरू आखिर गए अवसरको लागि गएको हो नि त। अवसरको लागि गएका मानिसहरूको पहिलो जेनेरेसन मलाई लाग्छ एउटा उमेर पुगेपछि नेपाल फर्कन्छ, दोस्रो जेनेरेसन सम्भवतः फर्किँदैन, तेस्रो जेनेरेसनको त तपाईँले आशा गर्नु नै जसले गर्छ त्यो बेकारको कुरा हुन्छ।
फर्कन्छ, फर्किँदैन, त्यो कुरै नगरौँ, बेकार हुन्छ।
त त्यो पहिलो जेनेरेसन जसले चाहिँ नेपालप्रति आशा गरिरहेको छ, यो देश बन्यो भने मेरो पनि इज्जत बढ्थ्यो भनिरहेको छ, त त्यसलाई हामीले पर धकेल्ने कि ओर तान्ने?
हो यहीँनिर।
म भन्छु उसले हात दिइरहेको छ, हामी हात दिउँ है। अब हो यसमा विधिले रोक्ला, कानुनले रोक्ला, अन्तर्राष्ट्रिय रूपमा यसका केही समस्याहरू होलान्, त त्यसको के उपाय छ त? केही न केही त जहाँ इच्छा त्यहाँ उपाय भन्छन् नि त होइन, केही उपाय त हुनसक्छ होला नि। यदि त्यसो हुन्थ्यो भनेदेखि नेपालमा परिवर्तनको लागि एउटा चाहिँ ठुलै सघाउ पुग्थ्यो कि त, अथवा उनीहरूलाई अझ नेपालमा आउनको लागि, बस्नको लागि अथवा आफूले कमाएको लगानी गर्नको लागि अझ धेरै उत्सुकता भन्नुहोस् अथवा जागर भन्नुहोस्, चाहना हुन्थ्यो कि त। मतलब एउटा सिम्पल मैले एउटा भावनात्मक रूपमा मात्र सोचेको, यसका कानुनी पक्ष र व्यवहारिक पक्षहरूको बारेमा यो अलग्गै विषाद बहस हुनसक्छ। मैले अलिकति भावनात्मक भएर मात्रै सोचेको, ती पनि हाम्रै दाजुभाइ दिदीबहिनी हुन्, आमा बुवा हुन् भन्ने मात्रै सोचेको।
पक्कै पनि उनीहरूको पनि राइट्स छ भन्ने कुरा हो, तर भएन।
तिनलाई पर नराख्ने हो कि, हाम्रै मान्छे त हो,
तर यो निर्वाचनको बेलामा हामी यो कुरा गर्दै गर्दा निर्वाचनको बेलामा आएर कुरा गरिस्, अरू बेला वास्तै गरिनस्, तिमीहरू मिडियाहरू भन्न पनि सक्नुहुन्छ।
गरेनस् भने
तर अहिले मन किन खायो भने हामी त्यो जुन 12-15 दिन हामी ग्राउन्ड जिरोमा गयौँ र जति पनि होटलहरू जुन व्यवसायहरू छन्, कहीँ न कहीँ विदेशमा रहेका एनआरएन जो नेपालीहरू हुनुहुन्छ, विदेशमा रहेर दुःख पसिनामा बगाइराख्नु भएको छ, उहाँहरूको लगानीमा बनेका धेरै संरचनाहरू देखियो।
देखिए
ती संरचनाहरू नेपाली मौलिकपन पनि छ, विदेशको पन पनि झल्किने खालको छ, भनेको त्यो खालको व्यवस्थित जुन व्यवसाय उहाँहरू गरिराख्नु भएको छ।
छ। किनभने जसले देखाउनु भयो हामीलाई, जस्तो ए यो त उहाँको बेलायतको मान्छेले बनाएको, यो अमेरिकाको मान्छेले बनाएको होइन, यो चाहिँ कुनै कहाँकोले बनाएको, अरे मान्छे त्यहाँ छ, उसको लगानी त छ,
मान्छे त्यहाँ छ, तर यहाँ चाहिँ लगानी यहाँ छ, सेवा पनि दिइराखेको छ।
सेवा पनि दिइरहेको छ।
भनेको त्यस्ता व्यक्तिहरूलाई मतदानबाट वञ्चित गर्दै गर्दाखेरि अलि नमज्जा आउने कि
मतलब एउटा कुनै उपाय अब यो चुनावमा त सम्भव भए सकिएन, कुरै सकिएन, अर्कोसम्म सोच्न सकिन्छ कि, अथवा सकिन्न भने पनि ठिक छ, अर्को बाटो कुनै।
सम्भवै भएन।
यो एउटा चाहिँ हामीले अलिकति भावनात्मक भएर सोचेको चाहिँ इमोसनल भएको मात्रै कुरा हो। व्यवहारिक र कानुनी कठिनाइका विषयमा यसको अलग्गै छलफल बहस हुनु।
नीतिगत कठिनाइ अर्को ठाउँमा छ,
अब यहीसँग जोडिएको नारायणजी अर्को एउटा मलाई पक्ष चाहिँ अहिले हुन त हामी कहाँ चुनाव भइरहेको छ, यसले एउटा म्यान्डेट ल्याउला, कुन दलले जित्ला कुन दलले हार्ला हामी भन्नु सक्दैनौँ, पछिको कुरा हो।
सक्दैनौँ,
जति भन्न मिल्थ्यो हामीले हिजैसम्म भनिसकेका छौँ होइन, अहिले हामीले पनि टेप लागेको छ होइन,
भनिसक्यो, टेप लागेको छ, बोल्ने कुरै छैन।
अब बाँकी बोल्नु पऱ्यो भने 21, 22, 25तिर बोलौँला। त एउटा कुराले मलाई खट्की के रहेको छ भन्नुहुन्छ भने अस्तिको दिनमा अमेरिका, इजरायल होइन र इरानको बिचको तनाव मात्र भनेको त्यो त अब त हानाहान नै भयो नि त, हानाहान भयो। त कहाँनिर यो विषय माने, कहाँनिर यो विषय एकदम ठुलो सरोकारको विषय भएको देखियो भने जब अब उनीहरूले भन्दा मिडल इस्ट भन्छन्, मध्यपूर्व भन्छन्, खास पश्चिमाहरूले भन्दा, अब हामी त पूर्वमा छौँ नि त, हामीले त मध्यपूर्व भन्नु भएन नि त, हामीले त हामीभन्दा पश्चिम हो नि त, इरान पनि पश्चिम हो, दुबई, कतार यिनीहरू पनि त पश्चिम हो नि त होइन।
प्रमुखै मारिए।
ती मुलुकमा चाहिँ नि गोलाबारी भइरहेको छ, करिब करिब यी सबैतिर गर्दाखेरि गल्फ कन्ट्रीमा करिब करिब 19-20 लाख, करिब करिब 19 लाख हाम्रा नेपाली दाजुभाइहरू त्यहाँ हुनुहुन्छ होइन, त्यहाँ हुनुहुन्छ।
पक्कै पनि रोजगारीको सिलसिलामा त्यहाँ रोजगार गरेर बसिराख्नु भएको छ।
ती चाहिँ फेरि प्योर नेपाली मन हो कि उहाँहरू चाहिँ पैसा कमाएर नेपाल पठाउने मात्रै होइन, उहाँहरू चाहिँ अलिकति एउटा निश्चित अवधिपछि नेपालै फर्कने हो। त्यो अन्तको जस्तो युरोप अमेरिकाको जस्तो त्यहाँको ग्रिन कार्ड लिएर बस्ने नेपाली होइन नि त त्यो त फर्किने नेपाली हो नि त त्यो है।
फर्किने नेपाली हो।
त त्यहाँ अलिकति समस्या परेको हामी देख्दैछौँ। गोला बारुद छ, हानाहान छ, के हो कसो हो होइन, त्यहाँ हो अब ध्यान दिनुपर्ने हामीले जस्तो लाग्छ मलाई।
पक्कै पनि निर्वाचनको माहौल एकातिर छ, एउटा प्रसङ्ग छ, तर जुन मध्यपूर्व हामी भनिराखेका छौँ, उहाँहरूले मध्यपश्चिम भन्नुहुन्छ, इस्ट भन्नुहुन्छ, वेस्ट भन्नुहुन्छ, जे भने पनि, तर नेपाली दाजुभाइहरू जो खाडी मुलुकमा गएर काम गरिराख्नु भएको छ, हामी सुन्नमा आएको छ युएईमा आक्रमण भयो, कतारमा आक्रमण भयो, कतारमा त्यस्तै छ, कुवेतको त्यस्तै कुरा चलिरहेको छ, साउदी अरबमा आक्रमणको कुरा आइरहेको छ। यी ठाउँमा धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ र दुःख गरिराख्नु भएको छ।
एकजनाको त बिचरा ज्यान नै गयो गोर्खाको होइन, भन्नुहोस् न, ज्यानै गयो होइन।
ज्यान नै गयो, ज्यान गोर्खाको एकजना युवाको ज्यानै गयो, उहाँ अनम्यारिड हुनुहुन्थ्यो।
अब कस्तो अप्ठ्यारो भने संसारको कुनै पनि मुलुकमा काहीँ द्वन्द्व हुन्छ भने मन चसक्क खाने भइसक्यो क्या, किनभने त्यहाँ कहीँ न कहीँ हाम्रो नेपाली पुगेको छ नै छ।
खाने भइसक्यो, जहाँ पनि छ त नेपाली नेपाली त्यही त भने अब ती 19 लाख
अब त्यही इरानमा पनि त होइन, ठिक छ 4जना फर्कनु भयो, अझै चाहिँ अलिकति मानिसहरू त्यही हुनुहुन्छ हाम्रो नेपाली दाजुभाइहरू। बाँकी गल्फ कन्ट्रीमा त ठुलो सङ्ख्यामा हाम्रो दाजुभाइहरू हुनुहुन्छ, दिदीबहिनीहरू हुनुहुन्छ।
धेरै नै हुनुहुन्छ। अब यहाँनिर प्रश्न के हो भने यो द्वन्द्व चर्किँदै गर्दाखेरि अहिले सामाजिक सञ्जालमा कसरी बस्ने होला, हामी कसरी घर आउने होला, हामी नेपाल कसरी फर्कने होला, अब बिलाउन सुरु हुन थालेको छ। र जो जो द्वन्द्वमा छन् ती यो द्वन्द्व चाँडै नै स्टप हुन्छ, रोकिन्छ भन्ने चाहिँ छनक देखिँदैन। एकले अर्कोलाई आरोप लगाउँदै त्यो अनुसारको इख र ईर्ष्यामा यो द्वन्द्व भइराखेको छ। अब नेपाली 19-20 लाख तपाईँको आँकडामा, अब यी नेपालीहरू सबैलाई ल्याउनको लागि सरकारलाई चुनौती छ।
हो, जस्तै यो युद्ध किन तत्काल रोकिँदैन जस्तो देखियो भने, जस्तै अमेरिकाले भेनेजुएलाको राष्ट्रपतिलाई च्याप्प समातेर लग्यो होइन।
अर्को चुनौती
अब इरान त भेनेजुएला जस्तो होइन नि त, अलि फरक रहेछ नि त, किनभने इरानले पनि आफ्नो शक्ति त देखायो।
होइन,
कुनै समय यस्तो थियो इरान र इराकको त 10 वर्षसम्म त उनीहरू अनवरत युद्ध लडे, त त्यस्तो देश पनि त हो होइन। भने ऊ शक्ति अलिकति शक्तिशाली नै देश हो, करिब करिब 10 लाख जति त उसको सेनै छ। उसले यो गल्फ भनेको चाहिँ खाडी राष्ट्रहरूमा उसले प्रत्याक्रमण पनि गरेको छ, जहाँ जहाँ अमेरिकी दूतावासहरू रहेको छ होइन, पाकिस्तानदेखि लिएर दुबईसम्म कतारसम्म उसले हानि पनि रहेको छ। फेरि अहिले आएर अलिकति कस्तो समस्या भइदियो अथवा भनौँ वातावरण कसरी बदलियो भने चीनले इरानको समर्थन गरिदियो होइन।
समर्थन गरिदियो,
अब यहाँनिर अमेरिका र इजरायल एउटा पक्ष भइरहेको थियो, अब यतातिर चीन अर्को दोस्रो पक्ष भएर आएको छ र अब यसमा रुसको पक्षधरता के हुन्छ हेर्न बाँकी रहेको छ, अथवा उसले पनि एउटा पक्षधरता लिइदियो भनेदेखि एउटा बेग्लै बाटोमा जानेछ। भनेको के त यी राष्ट्रहरूले अमेरिकालाई दबाब दिनु सक्नु पर्यो कि युद्ध बन्द गर्नुहोस् भनेर र अमेरिकाले थपक्क मान्नु पर्यो, अथवा इरानभित्रको आम जनताले ठिक छ भनेर एउटा यो परिवर्तन हो भनेर स्वीकार गर्नु पर्यो। त्यो त उनीहरूले स्वीकार गरेका छैनन्, बरु हजारौँ मानिस सडकमा
सम्भव छैन। समस्या त्यस्तो छ।
उत्रेका छन् उनीहरू होइन। भेनेजुएलामा जस्तो उनीहरूले त स्वागत गरेन नि त, भनेको इरानको त स्थिति बेग्लै प्रकारको भएको छ। त अमेरिकाको लागि पनि इरान त्यति सहज रूपमा द्वन्द्व निरूपण हुन्छ जस्तो देखिएन अहिले हेर्दा।
भनेको यो द्वन्द्व चाहिँ लम्बिने सङ्केत देखियो,
यो द्वन्द्व जति लम्बिन्छ खाडी राष्ट्र त्यति धेरै तितर बितर हुन्छ।
तितर बितर हुन्छ र त्यसमध्ये पनि त्यहाँ रहेका काम गरेका नेपाली दाजुभाइ दिदीबहिनीहरू, युवा जुन हाम्रो पुस्ता त्यहाँ पुगेको छ, उसलाई धेरै कठिन हुनेवाला छ।
अब उनीहरूको कठिनाइ पनि दुई प्रकारको हुने भयो, एउटा त तत्काल रोजगारी गुम्ने, के अरे ज्यानै खतरामा पर्ने, दोस्रो रोजगारी गुम्ने होइन।
रोजगारी गुम्ने,
अब रोजगारीभन्दा ठुलो कुरा त ज्यान भयो होइन, जस्तै ज्यान त बचाउनै पर्यो।
ज्यान भयो, ज्यान त बचाउनु नै पर्यो।
जस्तो अरू राष्ट्रहरू कैयौँ शक्तिशाली राष्ट्रहरूले चाहिँ आफ्ना मानिसहरू फिर्ता लैजाने हुन् कि लगे भनेदेखि, मानिलिनुहोस् भारतले पनि लग्यो भनेदेखि बाँकी त हामी रह्यौँ,
पाकिस्तानले लग्यो, बङ्गलादेशले लग्यो भने हामी त, हाम्रा त धेरै छन्,
बाँकी हामी रह्यौँ। अब हामीले चाहिँ तपाईँको कति मानिस ल्याउन सक्छौँ? जस्तै अब दुबईकै भन्नुहोस् न, त्यहाँको एयरपोर्ट 3-4 दिनदेखि त तपाईँको बन्द छ त्यो त, होइन?
बन्द छ।
त कसरी ल्याउँछौँ हामीले?
अघि एउटा समाचार पढ्दै थिएँ मैले कि कतारको मान्छे कुवेतबाट आउन खोज्दाखेरि त्यही कुवेतमा 28-20 जनालाई त्यही होल्ड गरेर राखियो अरे कि भनेको छँदै छैन, ठाउँै छैन, ठाउँै छैन, कहाँबाट आउने भन्ने छ।
ठाउँै छैन।
त्यही भएर मैले भने नि
त्यो फेरि यो अर्को यता पनि जोडिएको छ नारायणजी। जस्तै यसमा अस्ति हाम्रै यहाँ पनि जस्तै एयरपोर्टमा हाम्रो यहीँबाट मानिलिनुहोस् दुबई जान खोजेको, कतार जान खोजेको या त्यसलाई ट्रान्जिट बनाएर युरोप या अन्य कुनै ठाउँमा जान खोजेको कोही यात्रु हुनुहुन्छ भने त हाम्रो यही त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पनि त उहाँ त रोकिनु भयो नि त, होइन? उहाँ त रोकिनु भयो। त उहाँ रोकिने त रोकिने, एक दिन त रोकिने, ल ठिकै छ त एयरपोर्टमै सुत्ने, दोस्रो दिन, तेस्रो दिन, चौथो दिन
झगडै भयो नि। त्यही भएर त सरकारले भन्यो, श्रम रोजगार विभागले के भन्यो भने अब श्रम स्वीकृति नदिने है, यदि यो युद्ध अन्त्य नहुँदासम्मलाई अहिले श्रम स्वीकृति रोकिएको अवस्था छ, सरकारले रोकिदिएको अवस्था छ। भनेको कति युवाहरू अब भिसा लाग्यो, अब हामी काममा जान्छौँ भनेर रेडी भएको युवाहरू रोकिनुपर्ने अवस्था छ। कति युवाहरू विदेशमा रहेको जो खाडी मुलुकमा हुनुहुन्छ, यो द्वन्द्वले गर्दाखेरि फर्किन पनि पाउनु भएको छैन, ज्यानको सुरक्षाको ग्यारेन्टी पनि छैन, परिस्थिति एकदमै डामाडोल बनेको अवस्था छ।
छैन। विदेशको जुन एयरपोर्टहरूमा हुनुहुन्छ उहाँहरू पनि त्यहीँ स्टक भएर बस्नु भएको छ, पुरै होल्ड भएर बस्नु भएको छ, खाने के, बस्ने के, सुत्ने कहाँ, बडा तनावको विषय छ। हाम्रो यही एयरपोर्टमा होल्ड भएकाहरू पनि मलाई लाग्छ यहाँ हाम्रो एयरपोर्टमा होल्ड भएकाहरूलाई चाहिँ सरकारले केही न केही व्यवस्थापन, कहीँ बस्ने खाने त्यो चिजहरूको व्यवस्थापन चाहिँ, किनभने जेसुकै होस् हाम्रो त फेरि देशैको, हामी त कस्तोबाट आएको, हामी यो पूर्वीय संस्कृतिमा शरणको मरण नगर्नु भन्छ नि, होइन? दुई छाक खान त दिनुहोस् कम्तीमा, त्यो होइन, त्यो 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 चिज चाहिँ हामीले गर्नुपर्छ, त्यो सरकारले गर्यो भनेदेखि बेस हुन्थ्यो भन्ने लाग्छ मलाई।
हाम्रो संस्कार चाहिँ त्यो छ।
अब बाहिर रहनुभएको हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू जो अड्किनु भएको छ होइन, उहाँहरूलाई कसरी ल्याउने त्यो सोचौँ। अब दोस्रो पाटो, ज्यानै जान्छ कि भन्ने डर छ, तिनीहरूलाई कसरी इभ्याकुएट गर्ने एउटा सोच्नुपर्ने विषय भयो। दोस्रो मानिलिनुहोस् रोजगारी गुमाएपछि मान्छे फर्किने कहाँ हो? आफ्नो घर, आफ्नै घर, आफ्नै घर हो, आफ्नै घर हो, होइन?
आफ्नै देश हो, आफ्नो ठाउँ हो,
त ती फर्केर यहाँ 19 लाख चान्चुन मान्छे नेपाल आए भने
राज्यले थाम्न सक्छ?
हाम्रो नेपाल राज्यले अहिले त हामी चुनाव गर्ने, नयाँ म्यान्डेट, यान त्यान फलाना तिलाना ढिस्काना भनिरहेका छौँ, त ती मानिसहरूलाई हामीले यहाँ कसरी एडजस्ट गर्छौँ? तिनीहरूलाई रोजगारी के दिन्छौँ, तिनीहरूलाई कसरी यहाँ अड्याउँछौँ? उनीहरूको मन त रोजगारी त्यहाँ थियो, त्यहाँ आकर्षक कमाइ थियो, यहाँ आएर त चुप लाएर बस्नु पऱ्यो भने त त्यो त मान्छे त भड्किन्छ नि। हो, त्यसलाई कसरी हामी सम्बोधन गर्छौँ?
भनेको अब आउने सरकारलाई यो चाहिँ बडा चुनौती हुनेवाला छ।
मलाई त यो ठुलो चुनौती हुन्छ जस्तो लाग्छ है नारायणजी।
पक्कै पनि यो परिवेश
मानिलिनुहोस् यदि यो गल्फ वार चाहिँ छिटै अन्त्य भयो,
त्यति असर गर्दैन,
त्यसपछि अब सानो सानो यताउता हुन्छ, त्यो कहीँ न कहीँ एडजस्ट हुन्छ, ओके मानियो। मानिलिनुहोस् यो रुस र युक्रेनको जस्तो लम्बिएर गयो, त्यसपछि
समस्या छ।
अब इरानले नै 40 दिनको चाहिँ हामी शोक मनाउँछौँ भनेको छ। अब उनीहरूको शोक त हाम्रो जस्तो शोक एकदम झोक्राएर बस्नेवाला शोक होइन
40 दिन त लड्ने नै हो उनीहरू।
है।
भनेको युद्ध चाहिँ लम्बिनेवाला छ,
त्यसकारण हाम्रो नेपालले चाहिँ दुई ढङ्गबाट सोच्नुपर्छ कि जस्तो लाग्छ मलाई। अहिले त हामी चुनाव गरौँला, चुनावपछि कुनै सरकार बन्ला, त्यो सरकारको थाप्लोमा ठुलो चुनौती आइलाग्नेछ।
भार आइलाग्नेछ।
एक, नेपालकै अर्थतन्त्र कसरी सुदृढ बनाउने। दुई, नेपालको चुलिएको आकाङ्क्षा कसरी सम्बोधन गर्ने। तीन, विदेशबाट फर्कन सक्ने सम्भावना भएका या फर्किएका मानिसहरूलाई कसरी अड्याउने।
अड्याउने।
यो चुनौतीको चाङ भनेको त सानो हुन्न नारायणजी।
पक्कै पनि एउटा साथीले लेख्नु भएको थियो, मैले यसलाई अलिकता चित्त बुझेर मैले राखेको। यो अमेरिका इरान जुन युद्ध भइराखेको छ, करिब 20 लाख नेपालीलाई प्रत्यक्ष रूपमा त्रास बढेको छ अहिले, डर त्रास छ र परिवारमा मानसिक चिन्ता पनि बढेको अवस्था छ। निर्वाचनको समय छ, नेपालमा रहनुभएका आफ्ना परिवार, आफ्नो आफन्तजन अथवा आफ्नो सन्तान त्यहाँ जाँदै गर्दा यो द्वन्द्वले गर्दा त्यहाँ यो एउटा चिन्ताको विषय छ। अर्को चाहिँ युद्ध चर्किँदै जान थाल्यो भने ती नेपालीलाई स्वदेश फर्काउने नै नेपाललाई हम्मे हम्मे पर्ने अवस्था छ।
किनकि हामीले इजरायलको अस्तिको युद्ध हामी देखेका छौँ र नेपालीहरूलाई फिर्तीको कुरा पनि हामी देखेका छौँ, भोगेका छौँ। त्यो सयौँको सङ्ख्या, सयको सङ्ख्यामा थियो, तर यो त हजारौँ लाखौँको सङ्ख्यामा छ।
त्यो त फेरि एउटा देशको कुरा थियो, यहाँ त धेरै देशबाट
एउटा देशको कुरा थियो, धेरै देशबाट ल्याउनु पर्ने छ। त्यो हम्मे हम्मे पर्ने, तपाईँले अघि भने जस्तो
दुबई, कतार, बहराइन होइन, यो कति छन्।
अब यो वर्तमान सरकार र अब आउने सरकारलाई पनि यो चुनौती हो। निर्वाचन एक ठाउँमा छ।
वर्तमान सरकार त म कहाँ देख्छु भने नारायणजी, चुनाव हुन्छ 21 गते, पछि 26 गतेसम्म फाइनल रिजल्ट आइहाल्छ, त्यसपछि एउटा परिस्थिति बन्छ भनेको फागुन चैतको पहिलो सातासम्म त म ह्यान्डओभर गरिदिन्छु, हिँडिदिन्छु भन्नेमा छ।
अब त्यसपछि अर्को पनि कुरा
त्यसपछि आउनेवालालाई ऊ त आउँदै कस्तो हुन्छ भने आउँदै ऊ चुनौतीको पहाडलाई नागेर उसले आउनु पर्नेछ।
पक्कै पनि, र ती 20 लाखको रोजगारी गुम्दै गर्दा नेपालको रेमिटेन्स कति मात्रामा घट्छ र त्यसले देशको अर्थतन्त्रमा कत्रो असर पुर्याउँछ भनेको यो एउटा पाटो छ।
ओहो, असर पार्छ।
अर्को पाटो चाहिँ 20 लाख नै नेपालीहरू नेपाल फर्किए भने यहाँ जनसङ्ख्या व्यवस्थापन गर्न पनि त गाह्रो पर्छ नि त।
मतलब रोजगारीको हिसाबले।
एकैचोटि रोजगारीको हिसाबले, चाहे त्यो वासस्थानको हिसाबले होस्, चाहे त्यो खानेकुराको हिसाबले होस्, भनेको जुन अहिले जसरी हामी एडजस्ट गरिराखेका छौँ, जति मात्रामा हाम्रो चाहिँ स्टक छ।
अब भनौँ न, जति पानी, अब मानिलिनु न तपाईँलाई चाहिँ 1000 लिटर पानी चाहिन्थ्यो भने अब 1500 लिटर चाहियो होइन। मैले एउटा व्यक्तिको कुरा गरेको, एउटा परिवारको। अब तपाईँले 2 केजी चामलले पुग्थ्यो भने अब अलिक बढी चाहिएला होइन। यो त समस्यै छ, सोच्नुपर्ने कुरा छ।
पक्कै पनि। तर हामीले साँच्चै भन्ने हो भने अहिले रेमिटेन्सबाट पठाएको पैसा जुन राज्यले ढुकुटीमा छ, त्यो ढुकुटीबाट जुन परियोजनाहरू सञ्चालन भएका छन् ती परियोजनाहरू ठप्प हुने अवस्थामा पुग्छन्, चल्न नसक्ने अवस्थामा पुग्छन्। बडा मिठो लाग्यो कि यो कुरा चाहिँ मलाई। र अर्को कुरा, इरान भनेको चाहिँ तेल उत्पादन गर्ने राम्रो मुलुक हो र साउथ एसियामा बढी तेल आपूर्ति उसले गर्छ। र यो युद्ध लम्बिँदै गयो भने त पेट्रोलियम पदार्थको मूल्यदेखि लिएर पेट्रोलियम पदार्थको हाहाकारको विषय, धेरै कुराहरू छन् यसमा। त्यसले पनि कसरी हुन्छ र मूल्य वृद्धि झन् अचाक्ली हुने हो कि भन्ने अलिकता आशंकाहरू अहिले चाहिँ बढेको अवस्था छ।
चुनावपछि यसै पनि मूल्यवृद्धि हाम्रोमा हुने नै थियो। हेर्नुहोस्, त्यो हरेक चुनावमा त्यो भइ नै रहन्छ हामी कहाँ, किनभने व्यापारीहरूले यति चन्दा दिएका हुन्छन् राजनीतिक पार्टी र उम्मेदवारहरूलाई, चुनावपछि उनीहरूले त्यो असुल गरिहाल्छन्। तपाईँ जतिसुकै कडा सरकार भन्नुहोस्, त्यसले बोल्नु सक्दैन। बोल्ने बित्तिकै हिजो चन्दा लिएको छ, ऊ मुख चुप लागेर बस्नुपर्ने हुन्छ, यसो निहुरेर बस्नुपर्ने हुन्छ।
बस्नेवालै छैन।
व्यापारी चुप लागेर बस्दैन, नेता चाहिँ निहुरेर बस्नुपर्ने हुन्छ। त्यहाँमाथि अब अहिले त यस्तो चाहिँ युद्धको बादलले ढाकेको बेलामा, यस्तो बम र बारुदको गन्ध आइरहेको बेलामा अब इरान र त्यो मार्ग हुँदै आउने चाहिँ नि जति पनि वस्तुहरू छन्, सामानहरू, तेल नै भन्नुहोस् न होइन। अब यसमा पनि अझ जोडिएको पक्षहरू त इरानले अन्य मुलुकहरूतिर जाने तेलका ट्याङ्करहरू सिज गर्ने आदि इत्यादि समयको स्थितिको आयो भनेदेखि त झन् अर्को समस्याको स्थिति हुन्छ।
पक्कै पनि
त्यस कारणले यो बहुपक्षीय प्रभाव यसको पर्न सक्छ क्या।
त्यो प्रभावले नेपाललाई पनि ठुलो प्रभाव पर्छ।
त्यो त स्वाभाविक रूपमा त एउटा रेमिटेन्सकै पर्ने भयो। त्यो दोस्रो त्यत्रो ठुलो जनशक्ति नेपाल फर्केर आयो भनेदेखि उनीहरूलाई कसरी व्यवस्थापन गर्ने त्यसै प्रभाव पर्ने भयो होइन। अर्को रोजगारीको प्रभाव पर्ने भयो, अघि फुड सेक्युरिटीको कुरा थियो त्यो नै पर्ने भयो, सारा चिजहरू क्या धेरै कुराहरूमा पर्छ। हुन त फेरि एकैचोटि 20 लाख मान्छे वात्तै आउँछन् भन्न खोजे होइन, त्यति मान्छे प्रभावित हुन्छन् भनेको। अब 20मा 20 लाख मान्छे त फर्किँदैन नि त, होला 2 लाख आउलान्, 5 लाख आउलान्, 7 लाख आउलान्, अथवा नहुन नि सक्छ। यो छिटै युद्ध चाहिँ नि अन्त्य पनि हुनसक्छ,
तर अन्त्य भयो भने अन्त्य पनि हुनसक्छ, तर युद्ध चाहिँ
किनभने दुबई यो गल्फ कन्ट्री भनेको जस्तै दुबई, अबुधाबी भन्नुहोस् अथवा यता कतारको भन्नुहोस्, यो यी यस्ता एयरपोर्टहरू हुन्, यस्ता ठाउँहरू हुन्, म्याक्सिमम् ट्रान्जिट हुन्छ यी देशहरूबाट, जहाँबाट युरोप, अमेरिका आदि इत्यादि जानको लागि ती एयरपोर्टहरू प्रयोग हुन्छन् र ती झन्डै 4-5 दिनदेखि बन्द छन्।
पक्कै पनि
भनेको त्यो विश्वले पनि उनीहरूको पनि अर्थतन्त्र चाहिँ नि
भनेको विश्व अर्थतन्त्र नै खललमा पर्ने, यो अहिलेको सिनारियो नै त्यस्तो देखिएको छ।
खललमा पर्ने क्या।
रुस युक्रेन युद्ध हेर्नुहोस्, इजरायल हमासको युद्ध हेर्नुहोस्, प्यालेस्टाइनीको, इजरायल प्यालेस्टाइनीको, अहिले इरानसँगको युद्ध हेर्नुहोस्।
हामी चाहिँ केही पनि फरक पर्दैन भनेर हल्का रूपमा किन भन्नु हुँदैन भने, जस्तै रुस र युक्रेनको युद्ध हुँदा हामीलाई दुईवटा चिजमा असर पऱ्यो क्या, तुरुन्तै क्या।
गहुँ,
तेल, सनफ्लावर तेल है। अनि त्यसपछि अब अहिले त हामी टेलिभिजनमा अब आउनाले टेलिभिजनका जति उपकरणहरू आउने हो
सबै अप्ठ्यारो परिस्थितिमा भनेको कहीँ न कहीँ असर पर्छ। युद्ध भइराखेको छ। अब अहिले हामी मौन अवधिमा छौँ। कुरा गर्दै गर्दा गल्फ कन्ट्रीमा रहनुभएका हाम्रा आम नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, जहाँ हुनुहुन्छ सुरक्षित रहनुहोस्। पहिला आफ्नो शरीरको, आफ्नो ज्यानको सुरक्षा गर्नुहोस्। भोलिका दिन भनेका तपसिलका दिन हुन्। पहिला आफूलाई सुरक्षित गरियो भने भोलि गर्ने कुरा त आफ्नो ठाउँमा छ।
त्यो छँदैछ।
हामी यो चाहिँ एकदमै हम्बली रिक्वेस्ट गर्छौँ, तपाईँहरू जहाँ भए पनि जसरी बसे पनि सुरक्षित बस्नुहोस्। दूतावासहरू हुनुहुन्छ, दूतावासहरूले सूचना सर्कुलर गरिराख्नु भएको छ, उहाँहरूको कुरालाई पनि आधार मान्नुहोस् र आफू सुरक्षित ठाउँमा बसिदिनुहोस्। जो गल्फ कन्ट्रीमा जो अहिले द्वन्द्वग्रस्त ठाउँ जहाँ इरानले आक्रमण गरिराखेको छ अथवा जुन द्वन्द्व भइराखेको छ, ती क्षेत्रमा रहेका आम नेपाली दाजुभाइ दिदीबहिनीलाई फेरि पनि हामी आग्रह गर्छौँ, सुरक्षित भएर बसिदिनुहोस्, आफ्नो ज्यानको सुरक्षा गर्नुहोस्। अब
र फेरि एउटा कुरा नारायणजी, एउटा अनौठो मलाई के लाग्यो भने अहिले यति कुरा गरिरहँदाखेरि हामी कहाँ धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरू अथवा नयाँ पुस्ताको भाइ बहिनीहरू छन् कि यहाँ खत्तम छ त्यहाँ राम्रो छ अथवा यो नराम्रो त्यो राम्रो जुन भन्छ नि, संसारमा यस्तो कुनै देश हुँदो रहेछ जो चाहिँ नि एब्सोल्युट राम्रो होस् क्या, होइन?
हुँदैन, 100मा 100 त केही पनि हुँदैन नि।
केही पनि हुँदैन। द्वन्द्व पनि हुन्छ, तनाव पनि हुन्छ, टेन्सन पनि हुन्छ, सङ्घर्ष त्यत्तिकै गर्नुपर्ने हुन्छ, होइन? मलाई बताइदिनुहोस् न कुन देश छ संसारमा त्यस्तो कि जहाँ चाहिँ द्वन्द्व छैन, होइन? जहाँ समस्या छैन। समस्या त जहाँ पनि हुने रहेछ। हेर्नु न, अलि अगाडिसम्म 2 वर्ष 3 वर्ष अगाडिसम्म ओहो दुबई जस्तो देश बाफ्रे भनिरहेको थिए मानिसहरू, होइन? अहिले हेर्नुहोस् त उनीहरू कसरी चाहिँ तपाईँको बिचरा सङ्कट भने नि।
अब हेर्नुहोस् त, अब यहीँनिर बताइदिउँ न। अब त्यो हज यात्रामा जुन साउदी अरब मक्का मदिनामा जानुहुन्छ, 36 जना नेपालीहरू साउदी अरबमा अहिले रोकिराख्नु भएको छ र हाम्रो दूतावासले के भनेको छ भन्दाखेरि राख्ने स्रोत नै छैन भनेको अवस्था छ। 36 जना हजयात्रीहरू अल्पत्रमा परेको अवस्था छ। भर्खरैको समाचार हो यो चाहिँ। भनेको परिस्थिति जटिल हुँदै गइराखेको छ, जटिल छ यो जुन द्वन्द्व भइराखेको छ।
जटिल छ।
र अहिले फेरि अर्को पनि आइराखेको छ कि रुसका पूर्व राष्ट्रपति मेदभेदेवले एउटा कुरा गरेका छन्, ट्रम्पको सत्ता परिवर्तनको खेलले तेस्रो विश्वयुद्ध हुन सक्छ। यही परिस्थितिमा अमेरिका अगाडि बढ्यो भने तेस्रो विश्वयुद्ध धेरै टाढाको विषय छैन, यो एकदमै नजिकै आइसकेको छ भनेर त्यसै यस्ता बुद्धिजीवीहरू बोल्दैनन्, कूटनीतिज्ञहरू बोल्दैनन् र परिस्थिति त्यस्तो देखिएको छ। हामी रुस युक्रेनको युद्ध कति वर्ष भयो, अहिलेसम्म शान्ति प्रक्रियाका वार्ताहरू हुन्छन् तर टुङ्गिएको अवस्था छैन। लेबनान त्यस्तै छ, इजरायल प्यालेस्टाइनको त्यस्तै छ, गाजा सहर ध्वस्त भइसकेको अवस्था छ। भनेको पीडा त छ नि त। अब यता इरानको कुरा आइराखेको छ, कति पीडा छ हेर्नुहोस् त। भनेको यसले चाहिँ कतै विश्व बिथोले नि त होइन, तेस्रो विश्वयुद्ध आउने त होइन भन्ने खतरा पनि छ। यदि तेस्रो विश्वयुद्ध भयो भने त हामी पनि त सुरक्षित छैनौँ नि।
संसारमा कोही पनि सुरक्षित हुँदैन, कोही पनि सुरक्षित हुँदैन।
अह अह
पहिला हामीले असंलग्न परराष्ट्र नीति अपनाएका थियौँ र हाम्रो असंलग्नता नै हाम्रो नीति थियो। अहिले त अब त्यो पनि बिस्तारै त्यो पनि हामीले मिच्दै गइरहेका छौँ। भोलि पक्षधरतामा गयौँ भने त हामी पनि त एउटा पक्ष एउटा पोलतिर लाग्नुपर्ने हुन्छ। त्यसैले के हामी असंलग्न हौँ भनेर असंलग्नै भइराख्नु पर्यो, त्यसमा अडिनु सक्नु पर्यो, होइन? शान्ति क्षेत्रको हाम्रो प्रस्ताव थियो, त्यसलाई अझै अगाडि बढाउनु पर्यो। यसको सान्दर्भिकता त अझै बढेर आयो अहिले, होइन? होइन भने त पक्षधरताले त साना राष्ट्रहरू त एकैछिनमा किचिमिची भइहाल्छ नि
पक्कै पनि युद्धले मानवीय अवस्थालाई झन् खतरामा पारेको छ र भयावह बनाउँछ भनेर युएनले भनिसकेको छ अहिले।
भनिसकेको छ।
भनेको
त्यसैले यो त्यति सजिलो अवस्था छैन, त्यति सुरक्षित अवस्था छैन। हामी भनेर फेरि भर्खरै चिन्तित भएर बर्बाद भयो सिद्धिहाल्यो भन्ने पनि होइन, तर सचेत चाहिँ हुनु पर्यो। हामीले सचेत हुनु पर्यो र आफूले आफूलाई अलिकति एउटा यो पोजिसनमा बनाउनु पर्यो कि हामी जुनसुकै अवस्थामा पनि तयार भएर बस्नुपर्छ भनेर। त्यो अहिले भनेको चाहिँ के भने यो हामीले सूचना दिएको, बर्बाद भयो खत्तम भयो भनेर तपाईँहरूलाई चाहिँ नि एकदम निराशाको खेती गराएको होइन।
खतमै भएको भनेको होइन,
हामीले के गराएको, विश्व परिस्थिति अलिकति बदलिरहेको छ है भनेको। किनभने अहिले त हामीसँग
सोचे जस्तो छैन है।
चुनावी सरकार छ हामीसँग, त चुनावी सरकारले धेरै गहिरा निर्णयहरू लिन नसक्ला। अब लगत्तै पर्सिको दिनमा चुनाव छ, होइन? चुनावपछि आउने सरकारको यति धेरै चुनौतीको सामना उसले गर्नुपर्छ।
सुरुमै भारी बोक्नु पर्नेछ। हामी जस्ट सचेत मात्रै गराएको, प्लानिङ चाहिँ गर्नुहोस्
त्यसैले अहिले चुनाव अहिले जस्तै चुनावमा जाँदा मलाई भोट दिनुहोस्, मलाई भोट दिनुहोस्, मलाई जिताउनुहोस् भन्न त मजा आउँछ, मेरो पक्षमा लहर आयो भन्दा झनै मजा आउँछ। तर त्यो भनेको जिम्मेवारीको भारी बोक्न तयार हुनु हो।
हो।
जिम्मेवारीको भारी चाहिँ कति छ भन्दाखेरि अहिले हामीले देखाइदिएको दुई डोको रहेछ क्या, एक डोको पनि होइन, दुई डोको रहेछ क्या।
अहिले हामी त्यो खापेरै बोक्नु पर्ने जस्तो। अब अर्को कुरा, अब यो सबै कुराहरू त हामी गऱ्यौँ, तर हामी एकदमै चर्चा अब निर्वाचनकै छ। निर्वाचन आयोगले हामी अघि पनि गऱ्यौँ कर्मचारीको कुरा, व्यवस्थापनको कुरा, शान्ति सुरक्षाको कुरा र मतदाताको मौन अवधिको कुरा गर्दै गर्दाखेरि अहिले अन्तमा भनिएको छ, जति पनि अहिले व्यवस्थापन भएको छ निर्वाचनका लागि, मतदातालाई निर्वाचन आयोगले आग्रह गरेको छ कि तपाईँहरू ढुक्कसँग मतदान गर्न जानुहोस्। यो लोकतान्त्रिक विधि हो, यो लोकतान्त्रिक देश हो, लोकतन्त्रमा लोकतान्त्रिक विधिबाट उम्मेदवार चयन गर्न पाइन्छ। ढुक्कसँग जानुहोस्, आफूलाई मन परेको उम्मेदवारलाई मत दिनुहोस् र फर्किनुहोस्, आत्तिनु पर्दैन, शान्ति सुरक्षा मजबुत छ, सबै कुरा व्यवस्थापन ठिक गराइएको छ भनेर निर्वाचन आयोगले भनेको अवस्था छ।
हो, र त्यो ढुक्कसँग मतदान गर्ने होइन कि मत गर्नको लागि कयौँ ठाउँमा तस्बिरहरू आइसकेका छन्, भिडियोहरू आइसकेका छन्, तार जाली पनि क्या।
प्रकाशजी, पुरै पुरै रेडी
यसो सम्झिँदा नि कस्तो लाग्छ कहिलेकाहीँ त, यो लोकतान्त्रिक त हामी लोकतान्त्रिक देशका हौँ, तर हामी अलिक विकसित चाहिँ भइसकेका छैनौँ क्या, हाम्रो मानवीय विकास चाहिँ भइसकेको छ।
छैन, अझै पनि हामी परम्परागतमै छौँ।
नत्र यो कुखुरा थुन्नको लागि जस्तो जाली राख्नुपर्छ त। यो मलाई कुनै मजा यो दृश्य हेर्दा
होइन, तर जे भए पनि हामी त यही कल्चरमा हुर्क्यौँ नि त।
त्यो किन भन्दाखेरि त्यो मतपत्र च्यातिदिन्छ, चपाइदिन्छ, निलिदिन्छ भनेर। हेर्नु न ल, अब यो कस्तो
तर तयारी चाहिँ तीव्र छ, हामी
होइन, यो तयारी नगरे त अर्कोले आएर च्यातिदिन्छ।
च्यातिदिन्छ, गाह्रो छ,
हाम्रो त तेस्रो विश्वयुद्ध त यहीँ हुन्छ।
यही हुन्छ। दर्शकहरू, आजको लागि यो इलेक्सन एक्सप्रेसको विशेष समय यहीँ नै सकिन्छ। भोलि फेरि आउनेछौँ। हामी दुवैजनालाई आज्ञा दिनुहोस्।
नमस्ते।
नमस्ते।
नमस्ते।